नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी れんしゅう एमा आएको छौँ है। れんしゅう ए भनेको चाहिँ प्र्याक्टिस ए है त। यो चाहिँ हाम्रो चाहिँ れんしゅう ए यहाँ बुकको चाहिँ हाम्रो यो अन्तिम ग्रामर पर्छ है त। れんしゅう एमा इचिबान, निबान, सानबान अनि योनबान छ है त। अब यही बुकको चाहिँ मैले यहाँ लेखिदिएको छु। अब सुरु गरौँ है। अब यसमा हेर्नु होला है, के छ भन्दाखेरि चाहिँ ओमैमास, यो ओमैमास भन्ने ग्रामर छ है। यहाँ ओमैमास भन्ने ग्रामर छ हैन। यो ओमैमास भन्ने ग्रामर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ हैन। ओमैमास चाहिँ कुन बेला युज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो एउटा सोचाइ मात्रै हो हैन, हाम्रो एउटा यो प्रेडिक्सन मात्रै हो, यस्तो हुन सक्छ, यस्तो चाहिँ हुन्छ भन्ने हाम्रो एउटा सोचाइ मात्रै हो क्या। अनि यसको रिजल्ट चाहिँ त्यो पोजिटिभ होस् या नेगेटिभ होस् हैन, त्यो चाहिँ हामीलाई चाहिँ मतलब हुँदैन। तर चाहिँ हाम्रो एउटा सोचाइ, हाम्रो एउटा सोचको भनाइको एउटा सेन्टेन्स मात्रै हो। त्यो केसमा के लाउनु पर्यो, ओमैमास लाउनु पर्छ है त। मैले अघिल्लो भिडियोमा पनि ग्रामर पनि मैले यही सिकाएको छु। हजुरले मेरो लेसन 21 को ग्रामर गएर हेर्न सक्नुहुन्छ है त। ओमैमास अनि इमास अनि यो देशको मैले डिटेलसँगले चाहिँ मैले सक्दो मेरो प्रयासदेखि चाहिँ एकदम इजी वेमा, अर्ग्यानिक वेमा मैले चाहिँ विद्यार्थीहरूलाई बुझाउने भिडियो चाहिँ बनाएको छु। हजुरले हेर्न गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अब सुरु गरौँ इचिबानमा। वातासी वा आसिता आमेगा फुरुतो ओमैमास भन्छ है। यसको मिनिङ के हो त? वातासी वा आसिता आमेगा फुरुतो ओमैमास भनेको चाहिँ मलाई भोलि पानी पर्छ जस्तो लाग्छ भनेको है। जस्तो लाग्छ, यो थिङ्क सोचाइ मात्रै है त। वातासी वा आसिता आमेगा फुरुतो ओमैमास भनेको मलाई चाहिँ भोलि पानी चाहिँ पर्छ जस्तो लाग्छ भनेको है। त्यसै गरी अर्कोमा जाउँ। वातासी वा सातो सान वा गरुफु ओ सिनाइ तो ओमैमास भने के हो त? मलाई चाहिँ सातोजीले चाहिँ गल्फ खेल्नुहुन्न जस्तो लाग्छ भन्ने मिनिङ बुझायो। अर्को नेक्स्टमा जाउँ। वातासी वा यामादा सान वा मो खाइता तो ओमैमास भने के हो त? मलाई चाहिँ यामादाजी अलरेडी नै अथवा अघि नै फर्किसक्नु भयो जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्को नेक्स्टमा जाउँ। वातासी वा आसिता सामुई तो ओमैमास भने के हो त? मलाई चाहिँ अथवा मलाई भोलि चिसो हुन्छ अथवा जाडो हुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ है। अर्कोमा जाउँ। वातासी वा आसिता मो इ तेन्की दा तो ओमैमास भनेको चाहिँ मलाई भोलि पनि राम्रो मौसम हुन्छ जस्तो लाग्छ भनेको है त। खास गरिकन यो तेन्की दाको चाहिँ के हुन्छ त? तेन्की देश हो हैन, अनि देशलाई काटेर अनि के गर्नु पर्यो, दा लाउनु पर्छ हैन। अनि तेन्की दा है, अनि अगाडि यहाँ इ छ, त्यही भएर इ भनेको गुड, तेन्की भनेको राम्रो हैन, त्यही भएर तेन्की दा, इ तेन्की दा भनेको चाहिँ राम्रो मौसम हैन। अनि पछाडि तो मैमास है। वातासी वा आसितामो इ तेन्की दा तो ओमैमास भनेको मलाई चाहिँ भोलि पनि राम्रो मौसम हुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ निबानमा। निबानमा पनि ओमैमास नै छ है। अब वातासी वा उमा वा याकुनी ताचु तो ओमैमास। याकुनी ताचु भनेको के हो त? युजफुल है, भनेको काम लाग्नु भनेको है। मलाई घोडा चाहिँ काम लाग्छ जस्तो लाग्छ भनेको, मलाई घोडा चाहिँ युजफुल हुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ। वातासी वा कोदोमो वा सोतोदे आसोबा नाकेरेबा नारानाइ तो ओमैमास भने के हो त? मलाई बच्चा बच्चीहरू चाहिँ बाहिर नघुमी हुँदै हुँदैन जस्तो लाग्छ भन्ने मिनिङ बुझिन्छ है त। फेरि पनि भन्छु, वातासी वा कोदोमो वा सोतोदे आसोबा नाकेरेबा नारानाइ तोमैमास भने के अरे त? मलाई बच्चा बच्चीहरू चाहिँ बाहिरतिर नघुमी हुँदै हुँदैन जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ। वातासी वा माङ्गा वा ओमोसिरोइ तो ओमोइमास। माङ्गा भनेको के हो त? कमिक बुकहरू है। मलाई कमिक बुक चाहिँ चाखलाग्दो छ जस्तो लाग्छ भनेको है। ओमोसिरोइ भनेको चाखलाग्दो। त्यसरी अर्कोमा जाउँ, वातासी वा केटाई वा बेन्द्री दा तो ओमोइमास भने के हो त? मलाई केटाई भनेको मोबाइल, सेलफोन, स्मार्टफोन, मलाई मोबाइल चाहिँ सुविधाजनक छ जस्तो लाग्छ भनेको है। अब यो बेन्द्री भनेको ना एडजेक्टिभमा पर्यो, खास गरी के हो यसको चाहिँ बेन्द्री देश हो हैन। अनि देशलाई हटाएर के गर्नु पर्यो? बेन्द्री दा अनि तोमैमास यसरी। अर्कोमा जाउँ, वातासी वा खारेनो हानासी वा होन्तो दा तो ओमैमास भने के हो त? मलाई चाहिँ उसको कुरा साँच्चै नै हो जस्तो लाग्छ भनेको है त। अब यो होन्तो, होन्तो भनेको साँच्चै, रियल्ली भनेको है। यसको चाहिँ खास गरी चाहिँ होन्तो देश हो हैन। अनि देशलाई हटाएर के गर्नु पर्यो? दा अनि होन्तो दा यसरी हैन। प्लेन फर्म चाहियो क्या, प्लेन फर्म। अब यो खारे भनेको चाहिँ यसको दुईटा मिनिङ हुन्छ है, बोयफ्रेन्ड अथवा चाहिँ ही हैन, बोयफ्रेन्ड अथवा ही। अब तपाईले बोयफ्रेन्ड लाएर बुझ्दा पनि हुन्छ, अब ही लाएर बुझ्दा पनि हुन्छ है त। जस्तै वातासी वा खारेनो हानासी वा होन्तो दातो मैमास भनेको मलाई चाहिँ बोयफ्रेन्डको कुरा चाहिँ साँच्चै नै हो जस्तो लाग्छ भने बुझ्दा पनि ओके हैन। अथवा वातासी वा खारेनो हानासी वा होन्तो दातो मैमास भनेको चाहिँ मलाई चाहिँ उसको कुरा चाहिँ साँच्चै नै हो जस्तो लाग्छ भने बुझ्दा पनि ओके है त। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि वातासी वा खाच्यो। यो खाच्यो भनेको के हो त? यो चाहिँ सेक्सन म्यानेजर है, यो सेक्सन म्यानेजर हो अथवा यसलाई सेक्सन हेड पनि भन्दा बुझ्दा हुन्छ है। सेक्सन म्यानेजर अथवा के हो त? सेक्सन हेड है त। अब वातासी वा खाच्यो नि खाइसा ओ यामेरु तो इमास्ता भने के हो त? मैले चाहिँ खाच्योलाई कम्पनी छोड्छु भनेर भनेको थिएँ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, वातासी वा खाच्यो नि कुरुमा ओ मोत्ते इनाइ तो इमास्ता भनेको चाहिँ मैले खाच्योलाई कार छैन भनेर भनेको थिएँ भन्ने मिनिङ बुझायो। अर्कोमा जाउँ, वातासी वा खाच्यौनी म सिरियो चुकुता तो इमास्ता भनेको चाहिँ यो सिरियो भनेको चाहिँ कागजपत्र, डाटा मेटेरियल्सहरूलाई सिरियो भन्छ है। मैले चाहिँ खाच्योलाई अलरेडी नै कागजपत्र, डाटा मेटेरियल्सहरू चाहिँ बनाइसके भनेर भनेको थिएँ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, वातासी वा खाच्यौनी यासुमी गा होसी तो इमास्ता भनेको चाहिँ मैले खाच्योलाई हैन बिदा चाहन्छु भनेर भनेको थिएँ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, वातासी वा खाच्यौनी चुरी गा सुकी दा तो इमास्ता। चुरी भनेको के हो त? फिसिङ हैन, माछा मार्नु हो क्या। मैले खाच्योलाई चाहिँ माछा मार्न मनपर्छ भनेर भनेको थिएँ भन्ने मिनिङ बुझायो। त्यसै गरी अब पालो छ यनबानको है। यनबानको हेर्नु होला, यहाँ चाहिँ के छ त? देश्यो भन्ने ग्रामर छ है। देश्यो भनेको चाहिँ नेपालीमा कि त है कि त हगी भनेर बुझ्दा हुन्छ है त। अब यहाँ हेर्नु होला, आसिता पार्टी नि कुरु देशियो भन्ने क्वेसन गरिरहेको छ। यसको मिनिङ के हो त? भोलि पार्टीमा आउनुहुन्छ है, भोलि पार्टीमा आउनुहुन्छ हगी भनेको है त। त्यसै गरी ओतेरा दे कोन्सातो गा आत्ता देशियो भने के हो त? ओतेरा भनेको टेम्पल, मन्दिर, मन्दिरमा कन्सर्ट थियो है, मन्दिरमा कन्सर्ट थियो हगी भन्ने मिनिङ बुझाउँछ। अथवा ओतेरा दे कोन्सातो गा आत्ता देशियो र यसको अर्को तरिकाले चाहिँ नेपालीमा पनि मन्दिरमा चाहिँ कन्सर्ट भयो है, मन्दिरमा कन्सर्ट चाहिँ भयो हगी भनेर यसरी बुझ्दा पनि हुन्छ है त। त्यसै गरी अर्कोमा जाउँ, ओसाका वा ताबेमोनो गा ओइसी देशियो भने के हो त? ओसाकामा चाहिँ खानेकुरा मिठो छ है, ओसाकामा चाहिँ खानेकुराहरू चाहिँ मिठो छ हगी भनेर यसरी बुझ्नुपर्छ।
त्यसै गरी अन्तिममा जाउँ, आसिता वा यासुमी देसियो भने के हो त? भोलि चाहिँ बिदा छ है, भोलि चाहिँ छुट्टी छ हगि, भोलि चाहिँ छुट्टी छ है भने यसो चाहिँ हामीले कि त है कि त हगिको नेपाली प्याटर्नको ग्रामरमा हामीले चाहिँ देसियो बुझ्नुपर्छ। यसो भन्दै हाम्रो लेसन 21 को पनि अहिलेको यो जुन सिकाएको पाठ ओवारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। आरिगातो।